गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढाबुढी गाउँघरमा, बुढाबुढी गाउँघरमा। खायो ढिलो हल्ली हिँड्यो के पो नापिन्छ र, यो गाउँलेको जिम्मेवारी मै माथि छ, माथि छ।
होइन, हाम्रो दिदीलाई कति निन्द्रा लाग्दो रहेछ कुम्भकर्णलाई जस्तो।
होइन, झोला सोला भिरेर कहाँ जानु लाग्यो?
कहाँ जानु लाग्नु नि, पहिला जानु लाग्यो।
ठट्टा नगर है भान्जी, यो गाउँमा फेरि लफङ्गाहरू यत्तिकै छन् नि।
यो गाउँमा जानु लाग्यो हो र? म त सहर जानु लाग्यो।
भनेपछि भान्जीलाई पनि अघाएछ।
कुनी के के खाएर निस्क्या हो भित्रबाट?
भित्र के खानु नि, अब गएर मोमो चाउमिन खाने हो।
खाउ खाउ मजाले गएर खाउ, के के खानु मन लाग्छ त्यही खाउ। अब कतिखेर पाल्ने हो महारानी ज्यू।
दिदी गयो त भान्जी त नि, कति धुवा आउन सकेको थेत्तेरिका।
होइन, यो हाम्रो गाउँमा यो पुतली फेरि कहाँबाट आएछ? ओहो, अब आँखामा चस्मा, खुट्टामा जुत्ता, हातमा ब्याग हिँडेर कता हो? धेरै वर्ष भयो त हो गाँठे, मैले त नदेखेको। राम राम राम।
होइन नि अङ्कल, म अस्ति नै यहाँ गाउँ आएको थिएँ सहरबाट, अनि अब केही दिनको लागि फेरि सहरै जानु लाग्यो।
ए सहरै पो जानु लाग्यो?
हजुर, गाउँमा बस्नै मनै परेन त, यहाँको गाउँको मलाई केही पनि मन परेन।
अब त्यही त हो नि, अब गाउँको मान्छे सहर गएपछि म सहरी भन्छ, अब सहरको मान्छे गाउँ आइसकेपछि फेरि आहा म त यस्तो हो नि त भन्छ। अनि त्यस्तै भएर होइन नि।
होइन नि अङ्कल, अब सहरमा त यस्तो खुट्टाले हिँड्नु पर्दैन, गाडीमा जाने हो, मोटर बाइकमा, कारमा जाने हो। यहाँ त त्यहाँ घर पल्लो घर अल्लो घर बनाउँदा पनि खुट्टाले जुत्ता लगाएर खुट्टा यसरी हिँड्नु पर्ने, अनि एकदमै गाह्रो, अनि साथीभाइ छरछिमेकलाई भेट्न पनि गाह्रो। अनि यहाँ त दिनै दिनै यसरी बस्न त सकिनँ नि, त्यसैले मलाई चाहिँ गाउँमा त मलाई सहरै प्यारो लाग्यो। म चाहिँ उतै सहरतिर नै बस्ने योजना गरेको छु।
ए भगवान्, ए पुतली, होइन तिमी त यही गाउँमा जन्मेको मान्छे होइन भने?
अब जन्मिनु त म यहीँ जन्मेँ, तर मेरो शिक्षा दीक्षा चाहिँ मेरो सबै कहाँ सहरमै भयो, त्यसकारण मलाई सहरै राम्रो लाग्छ अङ्कल।
ए हे ल, अब तिमीहरूले गाउँघरलाई भुलेछ। अब
कहाँ भुल्नु नि अङ्कल, गाउँै भुलेकै चाहिँ होइन नि। गाउँको अब हामीलाई सोद्धाखेरि, हामीले केही कुराहरू सोद्धाखेरि अब हामीले गाउँकै नाम लिन्छौँ। हामी गाउँ कहाँ जन्मेको भने त सोधिन्छ नि, त्यसमा हामी सधैँ गाउँकै नाम लिन्छौँ। अनि हामी तपाईँलाई सम्झिरहन्छौँ, कहाँ बिर्सन्छु र।
ल ठिक छ। अब हाम्रो यसपालिको 84को चुनावमा हाम्रो यहाँको नेता ठुलै मान्छे, समाजसेवी, अब यो गाउँलाई चाहिँ एकदम राम्रो भलाइ सोध्ने मान्छे, अब यो गाउँलाई सहर बनाउँदैछौँ हामी, त्यसपछि मात्रै आउँछ होला नि पुतली।
अवश्य पनि आइन्छ, तर त्योभन्दा अगाडि नै पनि आउन सकिन्छ नि। खबर गर्नुहोस् न, खबर गरेपछि त नआउने कुरा नै छैन। अनि हामी सबै मिलेर र बरु मैले के गर्नुपर्छ यो गाउँको लागि, मबाट पनि के गर्नुपर्छ, मबाट पनि सहयोग मैले सक्ने तपाईँहरूलाई।
ए पुतली, ठुलो कुरा नगर है, ठुलो कुरा नगर।
हजुर,
हाम्रो यो गाउँमा यत्रो ठुल्ठुलो नेताले त केही गर्नु सकेको छैन, अनि तिमीले चाहिँ के गर्छु भन्दा रहेछ? ल भन्दा यहाँ डोजर लाउँदैछ, यही बाटो यही घाटो राम्रो बनाउँदैछ, तिमीले के गर्नु सक्छ? तिमी 2 दिन सहरमा बस्यो भन्दैमा यो हुँदैन। ल ल, तिमीले केही गर्नु सक्दैन पुतली।
कस्तो यसरी नै विकास नभएको तपाईँहरूको गाउँ, तपाईँहरू कुरै बुझ्नुहुन्न।
ल अँ बुझेको छु मैले।
ए तिमीले पानी हाल्नु पर्ने, बुहारी खोइ त बुहारी?
अब तपाईँको बुहारीले पानी हाल्ने, आलु रोप्ने, खेती किसान गर्ने भएदेखि मैले के गर्नु पर्यो?
बुहारीले धेरै माथि माथि चढाएर नराख है, फेरि मैले जानेको छु नि, धेरै पुलपुले नराख्ने, टाउकोमा टेक्छ नि फेरि।
हेत्तेरिका दिदी पनि के कुरा गर्नुभयो होला?
ए लाउरे दाइ, तेरोको कालहरू। ओ दिदी,
के
होइन त्यो पुतली तपाईँको छोरी होइन भने?
हो?
लाउरे दाइको भान्जी।
हो त।
राम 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 राम। त्यो 2 दिन सहरमा बस्यो भन्दैमा यहाँ गाउँमा आएर त्यत्रो धाक धम्की लडाउनु पर्छ मसँग?
अनि एउटा घोडा किन्दै हुन्थ्यो नि त।
अब तपाईँको भान्जी, तपाईँको छोरी, मैले यत्रो खाना किन्थेँ नि। तेरिका
भन्दै
ल म त लाग्यो। तेरिका क्या हो?
लिन मैले छोड्दैन।
ए दिदी छोडिदिनु छोडिदिनु, हेत्तेरिका दिदी नि झोकी छ, मार्छ क्या।
ए पक्रेको पोइ, तँलाई जहाँ भेट पनि मार्छु, जहाँ भेट पनि काट्छु। तँलाई पाक्न म जस्तो मान्छेले मिउ खोज्ने, मेरो छोरा जे पाए त्यही बोल्ने। हँ, तँलाई जानेको छु।
हेत्तेरिका दिदी, एक बारको जिन्दगीमा बाँच्न देऊ न।
कहाँ छोड्न मिल्छ यस्तो मान्छेहरूलाई त खटाउनु पर्छ, मेरो हातमा परोस् न।
ल भइगयो, जाउँ आजको लागि जाउँ घर जाउँ अब।
यो त।
यो गर्दा नि भएन, त्यो गर्दा नि भएन, जे गर्दा नि यो गाउँले खुसी भएन। हिउँमा जति खाडीमा बुढा।